त्यसले गर्दाखेरि भोलिको दिनमा के भन्छ आशै छ क्या अहिलेसम्म। जस्तो अहिले प्रकाश तामाङ कति वर्षदेखि 35 वर्षपछि घर फर्केको होइन हो, त्यसै गरी ममता तामाङ ममता पनि भोलि ममता काफ्ले सरी ममता काफ्ले बहिनी पनि बा जिउँदै फर्किन्छन् कि भन्ने आश गरिरहेछ, घरमा पनि आश गरेर सारा नेपालीले उ गरेको छ होइन।
हो, ममता काफ्ले
गर्दाखेरि मैले यो तपाईँलाई बारम्बार भनिराखेको, प्रुफ नभएर त भन्नु सकिनँ नि त।
होइन के मैले तपाईँलाई पत्ता लगाउनु भने हो त भने, मैले तपाईँलाई पत्ता लगाउनु भने हो दाइ, मैले पत्ता लगाउनु भने होइन नि तपाईँलाई।
भोलि पटलायो भने त म छोड्दै छोड्दिनँ नि होइन।
कि हाम्रो नेपालको चेली ममता काफ्ले हराएको पनि 1-2 महिना बितिसकेको छ, तैपनि भेटिएको छैन। धेरैले कि सास चाहियो कि लास चाहियो भनिराखेको बेला यो केही पनि अत्तो पत्तो छैन। हामी सबै नेपाली जनतालाई दुःख लागेको छ, तर धेरैले ममता हराउनुमा ममताको मृत्यु नै भइसक्यो भनेर पनि शङ्का ममताकै श्रीमान नरेश भट्टमाथि लगाएका छन्। यो विषयमा आज हामी कुराकानी गर्नको लागि हुक्का काकाको कल्चर रातो घरमा आइपुगेका छौँ। ठ्याक्कै नुवाकोट जाने बाटो तारकेश्वर 3, यो काठमाडौँमा यो हुक्का काकाको रातो घर छ। हामी यहाँ ठ्याक्कै आइपुगेका छौँ। उहाँसँग हामी ममताको र नरेशको बारेमा केही कुराकानी गर्नेछौँ। तपाईँलाई नमस्कार है दाइ।
नमस्कार सबै मिडियाकर्मीहरूमा दशमलव जोडेर यहाँसम्म आएर दुई चार शब्द ममता र नरेश भट्टराईको नरेश के समथिङ भट्टको बारेमा चाहिँ सोध्नु भएकोमा म पनि उत्सुकता लागिरहेको थियो।
भट्ट।
एक दुई शब्द चाहिँ राख्नु पाउँदा चाहिँ एकदम आभारी छु, धन्यवाद।
हजुर हजुर, काका भन्न पर्ने थियो होला, मैले तपाईँलाई दाइ भनी हुक्का काका भनेर राख्नुभएको छ नाम तपाईँले है।
केही फरक पर्दैन, केही फरक पर्दैन। हजुर,
यो कस्तो हुक्का काकाको अर्थ अलिकति बताइदिनु न, यति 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 थोरै।
यो हुक्का काका भनेको एउटा म चाहिँ कलाकार क्षेत्रमा पनि लागेको कारणले चाहिँ एउटा बोलाउने टाइटल सबैले राख्छन्, त्यही हिसाबले मैले चाहिँ एउटा बोलाउने टाइटल पनि राखेको र साथसाथै के इमेजिन गरेँ भने एउटा हुक्का पनि एउटा तमाखु भन्थ्यो गाउँघरतिर, त्यही पनि कल्चर सम्बन्धी समावेश भएको कारणले गर्दाखेरि मैले पनि यो टाइटल राखेको हो होइन।
ए आज हामी यहाँ तपाईँको माझमा आइपुगेका छौँ, तपाईँको घरमा भनौँ अथवा तपाईँको यो हुक्का काका कल्चर रातो घरमा आइपुगेका छौँ है। हुक्का त खान पाएको छैन, दुःख त लागिरहेछ है।
हजुर
अर्कोतिर ममता
हजुर,
काफ्ले हराएको पनि 1-2 महिना भयो, तपाईँले पनि सुन्नुभयो होला है नेपालको चेली हराएको।
एकदम एकदम एकदम।
तपाईँलाई के लाग्छ ममता 1-2 महिनासम्म हराउँदा अथवा नभेटिँदा धेरैले त मरिसकेको छ, ममता यो संसारमा छैन भनेर हल्ला चलिराखेको छ दाइ, तपाईँलाई के लाग्छ?
त्यही त मैले पनि धेरै अब के भन्छ सामाजिक सञ्जालहरूमा चाहिँ हेर्दाखेरि चाहिँ होइन, अब हरायो हरायो भनेर चाहिँ धेरै मिडियामा आइराखेको, अमेरिकन मिडियाहरूले पनि धेरै फोकस गरिराखेको हरेक कुराहरू देखिरहेको थियो होइन।
हजुर हजुर, हो, हजुर,
अनि उसको बुढाले चाहिँ एकदमै ढुक्कसँगले कहाँ गएको के गएको मलाई पनि थाहा छैन भन्ने कुरा गर्नुहुन्थ्यो होइन। मिडियाहरू जाँदाखेरि गर्ने इन्भेस्टिगेसन जाँदाखेरि चाहिँ त्यो गर्थ्यो उनको
कहाँ गएको के गरे भने होइन,
होइन होइन
ममता हरायो, साथीहरूकोमा गएर बसेको कि ऊ बेला बेलामा साथीकोमा जान्थ्यो भने
त्यही त हो, त्यही त कहाँ गयो के गयो उतै गयो भनेर निर्धक्कसँगले त्यो भन्थ्यो नि त उसको श्रीमानले है, एकदमै निर्धक्क साथले भन्ने थियो।
निर्धक्क साथै भने जस्तो लाग्छ तपाईँलाई?
तपाईँले कमेन्ट सामाजिक
अनि के रुँदै रुँदै भन्नुपर्छ भन्ने छ र?
सञ्जालमा तपाईँले पनि हेर्नु सक्नुहुन्छ, कमेन्टहरू हेर्नुहोस्, उ गर्नुहोस्।
सुन्नु न हजुर, मेरो बुढी हरायो, मेरो श्रीमती हरायो, मेरो नानी छ 1 वर्षको, मलाई यस्तो दुःख लागिरहेछ, नहराइदिए भए हुन्थ्यो भनेर यसरी रोएरै भन्नुपर्छ भन्ने छ र? तपाईँलाई के लाग्छ?
छैन त्यो त छैन, त्यही पनि उनले चाहिँ एकदमै निर्धक्कसँगले चाहिँ अब इङ्ग्लिस नबुझे भावहरू बुझिन्छ क्या, त्यसको एक्सप्रेसनहरू उसको अनुहारहरू, यो अलिक दिनलाई कता गएको छ मलाई पनि थाहा छ, यस्तो यस्तो भएको छ, अनि बच्चा छ मसँग, यसरी स्याहारिरहेको छ, उ स्याहारिरहेको छ, के भएको मलाई पनि थाहा छैन भन्ने कुरा त उनले पनि कुरा गरेको देखिन्छ नि त,
तपाईँको मतलब के त खास निर्धक्कले नरेशले बोल्यो भन्नुको अर्थ के हो? तपाईँले निर्धक्क भन्नुको अर्थ?
त्यो देखिन्छ।
अनि
तर भोलि हिजोको दिनमा चाहिँ फेरि त्यो इन्भेस्टिगेसन गर्दाखेरि हत्या गरियो भनेर त्यहाँ देखिन्छ। तर एउटा नेपाली चेली हो, हाम्रो पनि चेली हो, सबैजनाको चेली हो होइन।
ए हत्या गरे जस्तै लाग्छ तपाईँलाई?
त्यो ठाउँमा बिरानो ठाउँमा गएर मृत्यु हुने होइन, त्यो ठाउँमा
ममता यो संसारमा छैन जस्तो लाग्छ? ममता यो संसारमा छैन जस्तो लाग्छ कि लाग्दैन?
के भन्छ त्यो के भन्छ त्यो विदेशमा होइन, त्यो आफ्नै स्वदेशमा भएकोले पनि हामीले केसम्म चाहिँ दुःख लाग्छ भने विदेशमा गएर पनि आफ्नो के भन्छ मृत्यु भयो, त्यो दुःखको चासो सबैजना हामी नेपाली जनताको होइन।
हजुर हजुर। तपाईँलाई के दाइ, ममता यो संसारमा यो धरतीमा छैन, मृत्यु नै भइसकेको जस्तो लाग्छ?
हजुर, त्यो सामाजिक सञ्जालमा तपाईँको हो कि होइन यथार्थ होइन, इन्भेस्टिगेसन गर्दाखेरि पुरै टोइलेटतिर ब्लड देखिन्छ, कार्पेटतिर देखिन्छ, कताको मिडियाले हालेको हो कि खिचेर हालेको कि के हो कि, त्यो हेर्दाखेरि चाहिँ त्यो हत्या गरेकै देखिन्छ।
हजुर हजुर।
तर यथार्थ के हो अहिलेसम्म अमेरिकन र कानुनी होइन पुलिस प्रशासनले पत्ता लगाउनै सकेन के हो यथार्थ, हामीलाई पनि थाहा छैन।
देखिन्छ है। तपाईँको भनाइ हत्या नभएको भए यत्रो 1-2 महिना हुँदासम्म ममता कहाँ गयो त? खोइ त जिउँदो चाहियो नि त, भेटिन पर्यो नि भन्ने कुरा हो।
हो, त्यही कुरा इन्भेस्टिगेसन गरेको छ, अहिलेसम्म उनले हत्या गरेको भनेर प्रुफ आएको छैन, उनले स्वीकार गरेको छैन। बा त हत्या गर्यो, बा त के गर्यो, बा अन्त ठाउँ गयो कि अहिले पनि लागिरहेछ होइन। या त उनले चाहिँ अब आर्मीको मान्छे हो होइन, उनलाई आर्मीको मान्छे, प्रशासनको हरेक पुलिसको प्रशासनको हरेक क्रिमिनलहरूसँग चाहिँ घोलमिल भइरहेको हुन्छ। क्रिमिनल तरिकाले चाहिँ उनले त्यो दिमागले चाहिँ बेपत्ता पारिएको हो कि त्यो कुरा पनि आइराखेको हुन्छ होइन, सुनेको हेरेको अनुसार चाहिँ। अनि यथार्थ के हो तर उसको श्रीमान
यथार्थ हामी तपाईँसँग बुझ्न आएको छौँ, तपाईँलाई के लाग्छ ल भन्नुहोस्। हुन त हामी अमेरिकामा बुझ्न जानुपर्ने, नेपालमै बुझिराखेका छौँ होइन?
मलाई एक्ज्याक्ट त्यो होइन, यथार्थ मैले इन्भेस्टिगेसन गरेको चाहिँ होइन है हजुर, होइन। मैले यथार्थ मैले इन्भेस्टिगेसन गर्नु पनि गएको छैन र गरेको पनि छैन।
होइन, तपाईँको शङ्का उपशङ्का हुन्छ नि त, तपाईँलाई के लाग्छ कसले मार्यो कसले मार्यो?
मैले आशंका आफूलाई लागे, आफूलाई होइन, मलाई बोल्नु दिने कि नदिने, तपाईँ मलाई बोल्नु दिने कि नदिने त्यो कुरा हो होइन।
हजुर बोल्नु न, बोल्नु
मैले मनका कुरा लागेका कुराहरू भन्ने हो क्या सबैले।
ल, एक एक राखिदिनुहोस्।
तपाईँले पनि न तपाईँ त्यहाँ खिच्नु पुग्नु भएको छ, न म पनि त्यो ठाउँमा गएको छु।
हो
अडेको भरमा हामी गरिरहेको छौँ नि त्यहाँ, हो कि होइन?
हो हो
हो कि होइन? यदि तपाईँ जानुभएको छ र त्यहाँ होइन,
हो हो, अलि नथर्कै भन्नु न।
थर्काएको होइन, तपाईँ यदि जहाँ गएर इन्भेस्टिगेसन गरेर हो है भनेर भयो भने मलाई एकदमै निगरानी गरेर राखेर सोध्नु सक्नुहुन्न। तर अडेको कुरामा उ गरिरहेको छौँ, उनीहरूले पनि विभिन्न मिडियामा हामीले पनि हेरिरहेको छौँ, पुलिस प्रशासनले पनि विभिन्न निगरानीमा राखेर अहिले जेलमै छ भनेर गरेर सोधखोज गरिरहेका छन्। तर त्यहाँको के हो क्या यथार्थ मैले पनि तपाईँहरूले पनि बुझ्न नसकेको कारण चाहिँ के छ भने अब नेपालमै नम्बर वानमा इन्भेस्टिगेसनमा पुलिसहरू पर्छ भनेर सुनिन्छ क्या, हो कि नेपालको पुलिसले होइन, इन्डियाको भन्दा पनि सुनिन्छ, इन्डिया तपाईँहरूको मिडिया मार्फत सुनिन्छ क्या, इन्डियाभन्दा हाम्रो नेपालको चाहिँ पुलिस प्रशासन चाहिँ एकदमै नम्बर वान छ भनेर सुनिन्छ।
नेपालको पुलिस हो, त्यो हामीले पनि सुनेको छौँ।
त्योभन्दा नेपालभन्दा अमेरिकन भन्नेको पहिलादेखि सुन्दै आएको एकदम निगरानी राख्ने हरेक चाहिँ क्रिमिनलहरू हरेक चाहिँ घटना घटिरहेको थियो टुक्को टुक्को निकाल्छ भनेको होइन, खै त अहिलेसम्म निकाल्नु सकेको यदि गर्ने नै भने।
ए तपाईँको भनाइ अमेरिकाले किन अहिलेसम्म निकाल्न सकेन, पत्ता लगाउन सकेन?
नेपालकोले त गरिरहेछ भनेपछि हरेक कुरा एङ्गल बाह्र गरेर होला आफ्नो के भन्छ ऊ नेपालमा चाहिँ एउटा राजनीतिक के घुसेको कारणले गर्दाखेरि हरेक घटनाहरू छिपाइराखेको छ, लुकाइराखेको छ भनेपछि त्यो काण्डमा चाहिँ लुकाउनु सकिरहेछ भने त्यस्तो न के भन्छ पहुँच नभोगेको ठाउँमा चाहिँ उनीहरूले टुक्को टु ल अहिले मैले मान्छे माऱ्यो भने मैले एक सेकेन्डमा मलाई निकाल्छ भने होइन, त्यो ठाउँमा निकाल्नु सक्दैन त।
होइन, अमेरिकामा नि त आफ्नै श्रीमान ममताको आफ्नै श्रीमान नरेश भट्टलाई नै शङ्का गरेर अहिले उहाँलाई नै थुनेर हिरासतमा राखेर अदालतले तपाईँको अनुसन्धान त गरिराखेको छ। प्रहरीले यताउति वन जङ्गलदेखि पार्कदेखि लिएर घरमा दुई दुईचोटि छापा हानिसकेको छ, खोजिराखेको छ।
हजुर
केही दिनमा आउला, अत्तो पत्तो लाग्ला, ठोस प्रमाण अहिले तपाईँले भने जस्तो त्यो पनि आउला। के लाग्छ तपाईँलाई?
हो, त्यही त नि, त्यसैको लागि चाहिँ आमा बाउ को को जानुभएको छ बच्चा स्याहार्नुलाई उ गर्नु छ, छोरी कि जिउँदो चाहियो होइन।
हो, आमा र दाइ जानुभएको छ, त्यो बच्चालाई नेपाल लिएर आउनुपर्छ भनेर जानुभएको छ। आफ्नो छोरी यदि साँच्चीकै हत्या भएको भेटिएन भने, मर्यो को हो भने नातिनीको मुख हेरेर भने पनि चित्त बुझाउनु पर्छ भनेर नेपालै लिएर आउनुपर्छ भनेर गएको जानुभएको छ। तपाईँलाई के लाग्छ? त्यो छोरी छ नि 1-1.5 वर्षको सानी दुधे बालक, नेपालै ल्याउँदा ठिक कि अथवा अमेरिकामै उसको भविष्य ठिक कि, तपाईँको विचारमा के लाग्छ?
त्यस्तो अब त्यो तपाईँले कुरा क्वेसन गरेको अनुसार चाहिँ मैले के भन्न चाहन्छु भने अब एक हिसाबले नेपालमा चाहिँ सुन्नुहोस् न मेरो कुरा होइन, एक हिसाबले मलाई चाहिँ जहाँसम्म लाग्छ अब अमेरिकामै भए पनि बसेर गरेको पालपोषण गरेर उनलाई उतै शिक्षा दिएको पनि एक हिसाबले राम्रो लाग्छ होइन।
भन्नु न, म सुन्दा छु।
अब त्यो हिसाबले चाहिँ त्यो नरेशले चाहिँ जसरी स्वास्नी मारेकै हो भने होइन, अब उनले पनि अब प्रुफ गर्नु पर्यो कि, प्रुफ गर्नु पर्यो होइन।
हजुर हजुर हजुर
अनि किनकि उसको के भन्छ सासु आमाहरूको ससुराहरू त गएको छ कि सास चाहियो कि लास चाहियो भन्ने कुरा त त्यो अठोट लिएर गएको छ नि त।
हो,
यदि मारेकै हो भने, साँच्चीकै मारेकै हो भने हाम्रो पनि त्यो ममता भन्ने त हाम्रो चेलीबेटी हो, नेपालीको चेलीबेटी हो होइन।
प्रुफ अहिलेसम्म पुगेको छैन रे,
त्यसले
प्रुफ अहिलेसम्म पुगेको छैन रे। के दाइ तपाईँलाई के लाग्छ अब यो प्रुफ भेटेला भेटेला?
यदि हो
ममता यसैले मारेको हो। धेरैले लाखौँ करोडौँ अर्बौँ जनसङ्ख्याले ममताको मृत्यु हुनु अथवा बेपत्ता हुनुमा आफ्नै श्रीमान नरेश भाटको छ भन्ने कुरा गरिरहेको छन्। तपाईँ यसो ध्यान दृष्टि गरेर हेर्नु, तपाईँ विचार गर्नुहोस् त, तपाईँलाई के लाग्छ प्रुफ श्रीमान नै हुन सक्ला? यसो गेस गर्नु त ल दाइ, अन्दाज गर्न सकिन्छ नि त।
त्यही त मैले अघि नै भनिसकेँ, हरेक ब्लडदेखि लिएर ऊदेखि लिएर अब त्यो कसैको हजुर
ब्लडको कुरो मात्र नगर्नु न, अरू अरू पनि गर्नुहोस्। तपाईँलाई के लाग्छ? शङ्का पत्ता लाग्ला अथवा नलाग्ला अथवा दोषी नरेशै हो कि होइन, के लाग्ला तपाईँलाई? धेरै शङ्का गरेका छन्
त्यसैको लागि इन्भेस्टिगेसन हरेक एङ्गलबाट होइन, सुन्नु न,
होइन? तपाईँ किन आत्तिनु भयो? सिधै भन्नु न, मेरो क्वेसनमा सिधै उत्तर दिनु न, हत्यारा हो या होइन?
होइन
तपाईँले यत्रो अन्धधुन्द भनौँ अथवा जसरी भए पनि तपाईँले प्रमाण
तपाईँले यसरी खारेर नसोच्नुहोस् क्या, एक्ज्याक्ट तपाईँलाई पनि थाहा भएको छैन। अडेको कुरामा तपाईँले पनि जिद्दी गरिराख्नु भएको छ होइन, अडेको कुरा मैले पनि गरिरहेको छु होइन। त्यस्तो चाहिँ कहिले पनि कुरा नगर्नुहोस्। अडेको भरमा अहिले हामी कुरा गरिराखेको हो, हामीले पनि थोरै धेरै त इन्भेस्टिगेसन गर्नु सकिन्छ नि, अरूले कानुनी प्रक्रियामा गएको छ, उ गरेको छ, मिडियाकर्मीले गरेको छ भने होइन। यदि भोलिको दिनमा प्रमाण नै
तपाईँ त्यसो भए भन्न सक्नुहुन्न
किन एक्ज्याक्ट भन्ने, मैले हेरेको छैन, न आँखाले देखेको छ, न केले देखेको छ, न त्यो ठाउँमा गरेको छु होइन।
होइन? एक्ज्याक्ट भन्न तपाईँलाई के हुन्छ?
म अमेरिका जानु
अमेरिकाको प्रहरीले समेत यो कारणले हत्या भएको हुनसक्छ, ममता यो धरतीमा छैन भनेर शङ्का गरेर श्रीमान नरेश भट्टलाई नै समातिसकेको छ भने तपाईँ किन आत्तिराख्नु भएको छ त?
होइन, तपाईँ कस्तो होइन कस्तो कुरा गर्नुहुन्छ, तपाईँ शङ्काको घेरामा त ल्याएर तपाईँको के भन्छ त्यो कानुनी प्रक्रियामा त जानु परेन।
किन अरेमा जानुभएको छ त?
नेपालमा पनि त्यस्तो छ नि त, अडेको भरमा हो भने होला भनेर गरेको छ, एक्ज्याक्ट के हो प्रुफ भने त्यो निकाल्नु परेन अमेरिकन के भन्छ पुलिसहरूलाई। यदि निकालेको खण्डमा त त्यसलाई त यदि होइन प्रुफ निकालेको हजुर छ, भर्खर मात्र विदेश जानुभएको छ, 3-4 महिना हुँदैछ।
तपाईँको श्रीमती हुनुहुन्छ? तपाईँको श्रीमती हुनुहुन्छ? सुन्नु न, तपाईँको श्रीमती हुनुहुन्छ कि नै? भाउजू हुनुहुन्छ कि नै तपाईँको श्रीमती?
मलाई पनि त्यो ठाउँमा अब अमेरिकाको ठाउँमा त्यस्तै घटना घटेको छ, भोलि दिनमा छोरी चेलीहरू मेरो होइन
होइन, ल विदेश गएको त ठिकै छ, सुन्नु न, ल विदेश नजानु जेल श्रीमान श्रीमती भनेर त एउटै ओछ्यानमा सुत्ने हो नि त, हो?
एकदम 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 एकदम
एक दिन हराउँदाखेरि, एक रात हराउँदाखेरि मेरो श्रीमती कहाँ गयो कसो गयो भन्ने टेन्सन हुँदैन, सबैलाई हुन्छ नि।
सबैलाई हुन्छ, सबैलाई, किनकि श्रीमती लगायत आफ्नो छोरा छोरी त्यो सँगसँगै आफन्त पनि हराएकोमा चासो लिन्छ त्यो।
तर ममताको श्रीमानले खोज्नु भएन रे के दाइ, 2-4 दिन खोजेनन् रे, पुलिस केस पनि गरेनन् रे, साथीभाइमा पनि कुरा गरेनन् रे, अनि लास्टमा नेपालमा फोन गरेर छोरी यसरी ममता हराएको छ तपाईँहरू खोज्नुहोस् भनेर के यस्ता यस्ता कुराले गर्दा तपाईँलाई हो नै भन्ने लाग्दैन भने के मैले तपाईँलाई भने।
तर त्यो खोजेन निर्धक्कसँगले होइन। मैले सुनेको अनुसार चाहिँ अब आर्मीको मान्छे हो होइन, त्यसले गर्दाखेरि आर्मीको मान्छे भएको कारणले गर्दाखेरि अनेक ट्रिकहरू खेलिरहेको हुन्छ अरे।
हो
त्यसले गर्दाखेरि त्यो मान्छेले अब के गर्यो कसो गर्यो भन्ने कुरा त धेरै मिडियामा आइरहेको हुन्छ क्या। हरेक आफ्नो पर्सन आफ्नो रेन्जहरू आफ्नो कुरा राख्ने आफ्नो तर्कहरू हुन्छ। अनि त्यसले गर्दाखेरि अहिलेसम्म इन्भेस्टिगेसनमै भन्ने कुरा गरिरहेछ होइन।
ल ठिक छ, मैले तपाईँको कुरा रोकिहालेँ।
तर भोलिको दिनमा त्यो
तपाईँ खालि इन्भेस्टिगेसन अब तपाईँले अनुसन्धान गरिरहेको छ भन्ने कुरा गरिराख्नु भएको, ठ्याक्कै तपाईँले भन्नु भएन यही हो हत्यारा यही हो हुनसक्छ भनेर तपाईँले पनि भन्नु चाहनु भएन होइन। सुन्नु सुन्नु सुन्नु, यदि तपाईँलाई मैले भने आफ्नो श्रीमती बेपत्ता भनौँ अथवा होइन बेला बेलामा पटक पटक बेला बेलामा आफ्नो उता साथीभाइकोमा जाने भन्ने कुरा सुनिएको छ है नरेशले भनेअनुसार।
सकिएको छैन। हजुर
यदि साँच्चीकै ममताको हत्या नरेश भाटकोले गर्दा अथवा उहाँकै हात छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
यदि त्यो ठाउँमा यदि त्यो ठाउँमा चाहे अमेरिकामा होस् चाहे यहाँ होस्, यदि हत्यारा प्रुफ भएको भने कसैलाई पनि छोडिन्न होइन।
के भन्न चाहनुहुन्छ? हजुर हजुर।
यदि त्यो प्रुफ नै भयो भने भोलिको दिनमा अमेरिकन सरकारले के छुटकारा दिएर नेपाल आओस् त त्यतिखेर त्यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ र म सँगसँगै सारा पब्लिक लागि पर्छ क्या।
के गर्नुहुन्छ?
त्यसलाई जिउँदै जल्नु पर्ने पलाउनु पर्ने कि के भन्छ एउटा के भन्छ साउदी कतारको जस्तो चाहिँ एउटा कठोर कानुन बनाएर चाहिँ हलाल गर्नुपर्ने हो कि घाँटी छिनाउनु पर्ने कि जिउ चाहिँ के भन्छ खोलातिर टाउको झोलातिर पार्ने हो कि, त्यो चाहिँ म गरिनछु भने तपाईँ याद गर्नुहोस्। अघिदेखि तपाईँले चाहिँ के गर्नुहुन्छ के गर्नुहुन्छ भनिरहेको छ, मैले एक्ज्याक्ट प्रुफ पनि पत्तो लाउनु नसकेको कारण
के लाग्छ, कसो लाग्छ, को होला, के होला, कसो होला, को चाहिँ हत्यारा होला अथवा के होला, भेटेला नभेटेला, यस्तो सोचे हो मैले।
सबैजना यसरी बुझ्नु होइन, यसरी बुझ्नुहोस् क्या, सबैजना अन्यलमा विश्वास गर्नुहोस् क्या, चाहे अमेरिकामा उसको आमा बाउ गयोस् चाहे यहाँको होस् होइन, अन्यलमा छौँ।
तपाईँलाई जबरजस्ती गर्न खोजेँ होइन। करोडौँ मान्छेले उहाँको शिरमा नै हो दोषी भनेर गाली गरिराखेको बेला तपाईँ अन्यलमा हुनुहुन्छ?
एक्ज्याक्ट उनले अहिलेसम्म चाहिँ त्यो कानुन प्रक्रियामा जाँदाखेरि उनलाई जेल हाल्दाखेरि पनि उनले आफ्नो गल्ती स्वीकारेको छैन, मैले गल्ती गरेकै हो, मैले हत्या गरेकै हो फलानालाई भनेर स्वीकार गरेको छैन, प्रुफ पाएको छैन नि त। उता प्रुफ नपाइरहेको बेला तपाईँले चाहिँ यथार्थ मसँग खोजेर हुन्छ त? के हो तपाईँको पारा? यथार्थ मसँग खोजेर हुन्छ? जानु त तपाईँ त्यतिको हिम्मत छ भने ल अमेरिका गएर चाहिँ त्यो के भन्छ कहाँनिर हत्या उनीहरूको निवासमा गएर उ गर्नुहोस्, सर्च गर्नुहोस्, अनि त्यसपछि त्यहाँ कहाँनिर जेल सेन्ट्रल जेलमा बसिरहेछ त्यहाँ गर्नुहोस्, खोज्नुहोस् न, मसँग के खोजिरहेको होइन।
तपाईँ किन पड्क्या?
एउटा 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 कस्तो हुन्छ भने एउटा कस्तो हुन्छ।
तपाईँ हामीसँग किन पड्क्या? तपाईँलाई के लाग्छ, कसो लाग्छ, को होला, के होला, यसो गेस गर्नु नि दाजु भनेर भन्न नपाउने?
अहिलेसम्म सबैजना नेपाली सारा जनता नेपालीको चाहिँ सारा जनताको चाहिँ एउटा छोरी चेली हो, उसको ऊ हो होइन। एउटा त्यो ठाउँमा बिरानो ठाउँमा चाहिँ मरेको छ होइन।